होइन त, यही हो रमाएको, यही हो रमाएको नै
हो नि, हो सर,
अँ
हाम्रो चाहिँ 40 पुगेपछि यही
त्यही। अब फिल्ड त खै के
अँ
रमाएको, यो छ नि गानै छ नि त।
फिल्ड र, अब
अँ
अनि त्यही भएर अब बुढेसकालमा रमाएको यही हो। ढुङ्गा पकाइ छ होइन, त्यही पनि अब तपाईँको अब अहिले अब त्यति कमाइ छ त जिनिस महँगो छ।
दोस्रो भने कहिले आउँदैन रहेछ। अब मर्दा पनि यही ढुङ्गा, बाँच्दा पनि यही ढुङ्गा।
अँ। तपाईँ पनि यहाँ बस्नु दिदी?
नेतालाई के अरे दोष नलाउनु भन्छ है, तर म पनि भोलिको दिन नेता भयो भने मेरो पनि पारा त त्यही हो। अनि अब फेरि 5 वर्ष अब आउँदैछ, तपाईँलाई म यसरी रोजगार दिन्छु, तपाईँको जग्गा नम्बरी म बनाइदिन्छु भन्छ, लास्टमा त खोइ त नम्बरीको नम्बरी भइरहेछ। अनि बनाइदिने
अँ,
अनि दिने
अँ।
फुल एकताली नमस्कार गर्छ।
है यो पनि
हामीले 5 वर्षसम्म नमस्कार गरेको
नगरपालिका लडाइदिन्छ है, खोलातिर नै खोलातिर नै लगिदिन्छ है भन्दैछ।
यो पनि एउटा मौका होइन, अब बर्खा आउँदाखेरि होइन ढुङ्गा आएको बेलामा त मौका छ नि, अरू बेला केही अब
के गर्नु अब?
मेरो त बनेको पनि छैन
भनेपछि यो बर्खामा मात्रै
हुँदैन, यो पनि सधैँको लागि त हुँदैन।
बर्खा मात्रै छ, बर्खा
टिप्नुहुन्छ?
एउटा बर्खामा मात्रै यो टिप्ने
मात्रै हो।
यतिखेर भेलाको समयमा मात्रै हो सर हामीले यो काम गरेको,
मौका यतिखेर। ढुङ्गा अनि हिउँदमा त हुँदैन नि,
अँ।
अब हिउँदमा त हुँदैन। यो
जस्तो
एउटा बेला
आगो
तपाईँहरू यो भेलको बेला आएको ढुङ्गा टिपेर अनि अरू एक वर्ष खान पुग्छ?
ला किन पुग्थ्यो
पुग्न त
त्यसरी पुग्ने हो त
सर?
पुग्दैन, तै भए पनि अब यसो अलिअलि
सर, हामी किन यसरी दुःख कष्ट गर्नु, गाईको त लेबर काममा
आजभोलि पनि यसो नानीहरूलाई मिठाई यसो रासिन नै एक बोरा चामल ल्यायो भने सर अहिले 30-35 सय बिना आउँदैन।
अब खाजा पानी यसो।
अनि एक पोका तेल किन्नलाई 160-65।
हिउँदमा त काम कता कतै हुन्छ नि।
अँ।
त्यही बर्खा मात्रै हो कि, त्यो
अहिले भाउ बढिरहेछ,
अनि
पनि अब किन अब
महँगो महँगो
माछा
बर्खा त उतातिर
छ।
मासु खाऊ, नुन तेल खाऊ, यसैले डिउ खानु मन लाग्छ, 270 260 पुगिगयो।
काम पनि हुँदैन, घर लाइनतिर पनि
गरिबलाई के हुन्छ सर? यो ढुङ्गाको विचार गर्नुहोस् त, एक ट्र्याक्टर भनेको यति हो र?
त्यही पनि 2000मा होइन, यत्रो मरिमरि बोक्यो, 2000मा टिप्यो है।
अनि त 2000 त्यो पनि
त्यो भन्दा अब
अनि तपाईँहरू अलिक भाउ बढाउनु, म 2000मा दिन्न भन्दा कसो होला?
लाँदैन त,
लाग्दैन नि।
लाँदैन, बढाउनै खोज्दैन।
लाँदैन त।
अनि उनीहरू सोध्नुहुन्न, अनि तपाईँहरू 2000मा लगेर हामी कतिमा बेच्नु?
त्यही 2000 पनि नलगेर हेर न, बसिरहेको छ।
अनि 2000मा पनि लाँदैन, त्यो पनि धेरै
अब 3000 होइन, अब त्यस्तै 3-4 हजारमा लगिदिए पनि हामीलाई फाइदा हुने।
गाह्रो छ सर हाम्रो त।
जस्तो उनीहरू लगेर कतिमा बेच्छन्?
दुई टिपको 5000 त आउँछ।
खै थाहा छैन,
उनीहरूले धेरै भनेको सर 4000 भन्दा बेच्दैन उनीहरूले पनि, त्यो अधिया
उनीहरू त बेच्छ होला नि 3-4 हजार 5 हजारसम्म।
म त त्यो त थाहा छैन कतिमा बेच्छ।
खै त्यसै भन्छ है,
तर दुःख गर्ने त तपाईँहरू हो नि त।
दुःख गर्ने त हामी हो।
होला नि, अब खान्छ होला नगरपालिका।
खाने अर्को, काम गर्ने कालु, खाने भालु।
अँ।
खुट्टा भाँची भाँची काम गरे
हामी त मरिमरि गर्ने मात्रै हो।
ए, खुट्टा पनि भाँच्यो? कसको?
लडी लडी
काटेको छ त्यहाँ यति यति
अलिअलि घोडो काटिरहेको छ
कसको काटेको?
मेरो।
ए।
यहाँ मेरो खुट्टा झन् खुस्केर सर हिँड्दा हिँड्दै यस्तो
यस्तो दराली दराली त्यो झन्डै
अम्लो भाँचेर यस्तो भएर
हात काटी काटी बिचा बिचामा।
त्यस्तो है।
मेरो नरबहादुर राई, धरान 20 तपाईँ।
यहीँ नै बस्नुहुन्छ?
हजुर, यहाँ नै हो।
आज के ढुङ्गा टिप्दै हुनुहुन्छ?
हजुर, यसो बारीको होइन, अब बेलामा के त्यतिकै बस्नु भनेर बर्खा लाग्यो मात्रै, हिउँदमा त पाउँदैन सर, बर्खामा चाहिँ अब पाइँदैन होइन।
यो ढुङ्गाको ढुङ्गाको सिजन के हो? यो बर्खा लागेको बेलामा मात्र?
अब तपाईँको अब यही त्यो पनि अब अहिले घरतिर काम गरिन्थ्यो होइन, घरमा चाहिँ अब अहिले पानीमा हुँदैन नि त, तपाईँको बाहिर काम हुन्छ, त्यही भएर चाहिँ यसो बस्दाखेरि किन त्यतिकै बस्नु भनेर
हजुर हजुर। अनि एक ट्र्याक्टर ढुङ्गा टिप्नको लागि कति दिन लाग्दो रहेछ?
लाग्छ नि। 3 दिन 2 दिन 3 दिनमा मात्रै सिद्धाइन्छ, त्यो पनि परिवार हुनेहरूले मात्रै है सर।
परिवार हुनेले चाहिँ अब
नभए हामी 2000 पाउने, त्यो पनि बिक्री भयो भने है।
3 दिन काम गरेपछि तपाईँहरू 2000 पाउनुहुन्छ, त्यो पनि बिक्री भयो भने।
अनि अब यसरी नै अब अहिले भनौँ न, अब यसरी नै आएर चाहिँ अब हाम्रो नेपालीको बानी चाहिँ एकजनाले त्यो 600 पारिदियो भने यो पनि उठाएर सुहा।
अघि नै भन्नुभयो, अघि नै सुन्नुभयो नि त सरले, यहाँ एउटा दाइ आएर के भन्दै थियो, नगरपालिकाले उठाइदेला, तल खोलातिर नै भत्काइदेला भन्नुभयो नि।
अनि गरिब दुःखी त जतै पनि मर्ने हो नि त हामी तपाईँ हामी। अनि न
त्यस्तै भयो भने त त्यो साँच्चै पनि हुन नि सक्छ नि त।
त्यस्तो हो कि सर। अनि के गर्नु, हामी गरिब दुःखीलाई जहीँ गए पनि नगरे हुनु त हामी गरिब दुःखीले नै गरेर चाहिँ।
बाहिर गएर आउनुभएको तपाईँ?
हजुर,
ए।
कति वर्ष कुन देश बस्नुभयो?
म मलेसिया 8 वर्ष बसेर आएको।
त्यहाँ के काम गर्नुहुन्थ्यो?
म त्यहाँ सुरुमा 4 वर्ष बस्दाखेरि तपाईँको म चाउचाउ कम्पनी काम गरेँ है। सेकेन्डमा जाँदा फर्निचरमा काम गरेँ।
भनेपछि कति आम्दानी हुन्थ्यो महिनाको?
कति न कति
त्यही नै कतिले गर्दा तपाईँको अब नेपाल उता विदेशतिर पनि त्यही त हो नि, अब पढाइ गरिसकेको थिएँ सर।
त्यति बेला बिहे गरिसक्नु भएको थियो? अनि के अरे श्रीमती अनि घरमा, अनि तपाईँ विदेशमा।
हजुर, अन्त
उहाँ त्यति बेला पनि यहीँ गर्नुहुन्थ्यो उहाँ?
हजुर यही गिटी कुट्ने, त्यतिखेर त ढुङ्गा चाहिँ बोक्नुहुन्न, गिटी चाहिँ कुट्नुहुन्थ्यो।
यही गिटी कुट्थे।
ए, अनि कहाँ ससुराली कहाँ हो तपाईँको?
मेरो के अरे भसपुर हो तपाईँ।
ए।
तर जे भए पनि जोडीसँगै बसेर है दुःख जिलो गरेर खाएकै रमाइलो राम्रो भन्छ।
अनि फेरि यस्तो पनि के हो, किनभने अब तपाईँ हामी गरिबदेखि भनेको अब कतै कालले अब बसियो भने चाहिँ अब हामीलाई रोग पनि लाग्न सक्छ। अनि यो भने एक्सर्साइज पनि भयो, अनि पैसा पनि पाइयो, खाने मेला पनि भयो।
हो हो, एकदम सही हो।
अनि त्यतिको लागि सर अनि के गर्नु, अनि गरिब दुःखीलाई होइन अब यति नगरे पनि हुँदैन, अब बालबच्चा पढाउनु पर्छ।
सुन्नु न, नगरपालिकाले नटिप भन्छ, अब के भन्नुहुन्छ नगरपालिकालाई?
अब यस्तो क्या अब नगर हुनु त अब उनीहरूले पनि के अरे अब नटिप्दै भन्छ, तर पनि अब हाम्रो भनाइ कस्तो भने हामी पनि समिति हो होइन, तर हाम्रो चाहिँ भनाइ कस्तो भने यता पनि के असर नपर्ने उता पनि असर नपर्ने, त्योभन्दा बिचमा टिप्ने।
उनीहरूले पनि टिपिरहेछ।
अब बिचमा तपाईँको यो ढुङ्गा रहेर त भोलि दिनमा त रह्यो नि त होइन, यो तपाईँको यो चोर गाडीले के चोरेर चोरेर रातारात
होइन बगेर।
ए दिउँसै त लान्छ,
हामी अब यहाँ बसेर तपाईँको कति यहाँ झन्डै 20-25 वर्ष भयो तपाईँको हामी अब यो ठाउँमा बसेर यही ठाउँमा हुर्केको मात्रै होइन। अब अरू अरू चाहिँ के अरे भर्खर भर्खरै आउनु भएको, म त यही ठाउँमा हुर्केर यही ठाउँमा यस्तै काम गरेर लेबरै काम ढुङ्गै बोकेर बाँस बोकेर चाहिँ म त यही ठाउँमा बसेको।
भनेपछि त सुन्नु न, भनेपछि त तपाईँ राति राति चोर गाडी आउने लाने, तपाईँहरू चाहिँ यहाँ बस्ने, अन्तमा आरोप तपाईँहरूलाई लाग्ने, ढुङ्गा ढुङ्गा लग्यो झिक्यो भन्ने।
अँ त्यही त हो नि। अनि हेऱ्यौ न तिमीहरू, हेऱ्यौ न त्यस्तो गऱ्यौ न त्यो। अनि हाम्रो पाला पनि अब के गर्नु, गाडीले चोर्नु भनेर हामी पनि 1-2 रुपियाँ हुन्छ भनेर त हामी पनि बोकेको। तर हाम्रो भनेको अब यो बोक्ने भनेको असारदेखि भदौसम्म मात्रै हो, बर्सात धेरै भयो भने असोजसम्म मात्रै हो तपाईँ, त्योभन्दा हाम्रो जाँदैन होइन। अनि त्यही अब यो भेला गऱ्यो अनि खायो, उयो बोक्दाखेरि चाहिँ
ढुङ्गा टिपेर परिवार चल्छ?
कहाँ चल्नु सर, कहाँ चल्छ र सर त।
चल्दैन नि सर। मेरो त नानीहरू दुइटै पायल रोग छ, त्यही उपचार गर्नलाई 15 दिनमा आयुर्वेदिक औषधि।
फेरि मेरो चाहिँ दुईजना नानीहरू पायल छ कि अब हाम्रो भनेको महिनामा दुईजनाको पायल
के के भएको छ फेरि एकचोटि भन्नु त?
मेरो नानीहरू दुइटै, एक भाइ एक बहिनी, छोरा र छोरी पनि, अनि त्यो पनि त्यो पायल रोग छ सर।
छ क्या, छोरा र छोरीलाई। पायल भनेको तपाईँको यो आजभोलि के रोग अरे त्यो अब त्यो दिशा भन्छ, दिशा
दुइटैलाई?
अनि केही
भन्छ नि,
ए अँ पाइल्छ हजुर।
नि गर्न सकेन र आजभोलि चाहिँ आयुर्वेदिक औषधिमा जान्छु, अनि 5-6 हजार लगेको पैसा पनि कोही बेला त उतै सिद्धिएर हिँड्दै हिँड्दै आउनुपर्छ भानुचोकतिर।
अनि त्यसरी हुने। अनि तपाईँको अनि महिनामा मेरो अब 14,000 त अब तपाईँको एउटा छोरालाई लाग्छ, छोरीलाई पनि त्यति नै लाग्छ, छोरी चाहिँ उहाँ नै हो कि मेरो
अनि
अनि त्यसैको लागि पनि हामी बुढाबुढीले चाहिँ
आयुर्वेदिक औषधि कहाँ जानुहुन्छ, कुन ठाउँ?
पुतली लाइनमा
पुतली लाइन
के आयुर्वेदिक हो?
करेन्ट चाउचाउ चाहिँ नखुवाउनु है।
धरान,
करेन्ट आउँछ क्या।
मेरो छोरीलाई करेन्ट चाउचाउ खाएर करेन्ट चाउचाउले खुर्कुट बिजोग
ओ त्यो नाम चाहिँ खै सर मलाई थाहा छैन। यही हो मेरो छोरी, ओ यही हो,
ए
बनाएको छ। त्यो पिरो
छोरा एउटा छ।
ए
हुन्छ नि, त्यो ओभर पिरो
हजुर हजुर,
अनि गाह्रो छ।
त्यहाँ बस्छ त नानी?
गोपाल छोड्नु ठिकै छ।
अनि यिनीहरूलाई औषधि पेल्दा नै
अँ
ओके, अब ढुङ्गा टिप्न जान आँट्नुभएको?
मेरो त ढुङ्गाको पैसा त गइहाल्छ नि।
ठिकै छ।
ए
हेर्नुहोस्, एउटा फोटो खिच्छु लुकेर, तपाईँको अनुहार नदेखिने गरी। तर हामी मिडियाको हो कि, हामी तपाईँहरूको इज्जत मान मर्यादामा समस्या आउन नदिने टाइपले हामी समाचार प्रकाशन गर्छौँ।
छोरा चाहिँ धेरै कमजोरी छ मेरो नानी चाहिँ।
समाचार प्रकाशन गर्दाखेरि हामी के गर्छौँ भने तपाईँहरूले कुनै पनि व्यक्तिले चोरेर खानु, ढाँटेर खानुभन्दा आफ्नो परिश्रम गरेर खानु, नियम कानुनको परिधिभित्र रहेर के हो कसो अघि यहाँ आउँदा आउँदै यसो हामीलाई नि आकृष्ट गरेर क्या, ध्यान आकृष्ट गरेर अनि के हो कसो भनेर आयो।
यता हेरौँ ल दाजु। यतिखेर हामी धरान स्थित देवी गाउँमा छौँ र यो देवी गाउँमा हामी देख्न सक्छौँ यो खोलाबाट निकालिएको ढुङ्गा हो, जसले चाहिँ यसरी डोकोमा ल्याएर हुन्छ यहाँका स्थानीयहरू जसले आफ्नो जीवन गुजारा गर्नुहुन्छ र ट्र्याक्टरहरू आउँछ, यसरी ट्र्याक्टर आइरहेको छ र यो ट्र्याक्टरवालाले ट्र्याक्टरमा एक ट्र्याक्टर लान्छ। यसरी नै यिनीहरूको जिन्दगी बितिरहेको अवस्थाहरू छ। हामी देख्न सक्छौँ यो धरान 20 देवी गाउँ छ।
अनि अरूको बेला पनि
यो देवी गाउँको यो सर्दो खोला पारी र यो खोलाबाटै ल्याएको यो जति हामी देख्छौँ यो ढुङ्गाको यसरी
अनि कसरी अनि तपाईँहरूले
यसरी ल्याइएको ढुङ्गा।
कसरी बाँडफाँड गर्नुहुन्छ ढुङ्गा? अनि आफूलाई कसरी थाहा पाइन्छ यहाँ? हुन्छ कि बढी हुन्छ? हुँदैन? कति दिनुहुन्छ त एक ट्र्याक्टर? नहाँस्नु न, भन्नु न, भिजुअल खिचेको छुइनँ, भरे फोटो खिच्नु बाँकी नै छ।
एक दिनमा आधी ट्र्याक्टरहरू टिपिन्छ।
हो ल।
त
हामी त निकाल्ने कर्तव्य, हामी त निकाल्ने, उहाँहरूले लाने हो क्या।
यसरी नै बोक्छौँ।
ए खोलाबाट तपाईँहरूले चाहिँ यसो
एउटा खाने,
निकासी गर्ने हामी।
डोकोमा
हजुर, खाने बेला
हजुर एउटा खाने मेला, अब केही रोजगारहरू छैन, अनि यही ढुङ्गा
ए
के गर्नु त
निकालेर।
अनि सुन्नु न एउटा कुरो, जस्तो अहिले हाम्रो धरानको मेयर हर्क साहबले चाहिँ सबैलाई रोजगार बनाउँछु भनेर लाग्नु भएको छ, अनि
खोइ
खै त
तपाईँहरूलाई हेर्नुहुन्न गरिब दुखीहरूलाई यसरी?
खोइ त रोजगार खोइ हेरिरहेको त्यही भएर त हेरेको होला त यो त, खै त हामीलाई त थाहा भएन होइन।
अघि बिहान त त्यहाँ खोलामा ढुङ्गा टिप्दै थियौँ, कहाँको सिटी बजाउँदै जाऊ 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 पो भनेर खेद्दै थियो हामीलाई त।
नेपालको रोजगारी सबैलाई थाहा नै छ होइन।
ए कति कति वर्ष भयो तपाईँहरू यसरी नै खाइराखेको?
अनि खै त त्यो के गरेर हामीलाई
भयो नि 15-16 वर्ष, ए भयो नि 20-25 वर्षै भयो नि तपाईँको।
म नै
यो यसरी नै तपाईँहरू ढुङ्गा बोक्दै अनि यसरी ट्र्याक्टरलाई बेच्दै भनेपछि अरूको डर पनि मान्नुहुन्छ लुकी छिपी।
यसरी नै हो, यसरी नै आयो भने त अलिक पक्रेर लगिहाल्छ नि।
अनि आयो भने त मान्नु
अनि यो
हुन त अब
पर्छ।
यत्रो
यसरी छ, यस्तो किनभने हामी पनि के समिति नै हो होइन, तर किनभने अब क्षति हुने तरिकाले चाहिँ अब बोकिँदैन होइन। अब किनभने यता अब यताबाट अब कुना भने हाम्रै जाली जान्छ होइन, तर हामी चाहिँ बस्छ बिचमा बोक्ने हो क्या,
उता पनि जाँदैनौ, यता पनि खोटाल्दैन, त्यो बिचबाट चाहिँ टिपेर।
टिपेर लाने हो नि।
ढुङ्गा ठुल्ठुलो टिपेर ल्याउँदै हुनुहुन्छ है। ए 15 वर्ष भइसक्यो यही काम गर्नुहुन्छ, अरू केही गर्नु भएको छैन?
के गर्नु त, नेपालमा रोजगारी छैन सर। यही हो अब भेटे लेबर काम, लेबर काम
कति भयो अनि भेट्यो भने अब घरमा यस्तै हाल्यो र लगायो भने घरमा जान्छु बिहानी काम गर्नु।
ए अनि भनेपछि ठेकेदारहरू आउँछ तपाईँहरूसँग सस्तोमा लानुहुन्छ। अनि तपाईँहरू नि जस्तो सस्तोमा 2000मै एक ट्र्याक्टर दिनुहुन्छ, किन अनि त्यति थोरै पैसामा तपाईँ दिनुभएको?
के गर्नु, नेपालको त्यस्तै छ।
खै गाडी घुमाउनु।
दिदी, तपाईँ
हजुर।
अब उहाँले
किन यति थोरै पैसामा यत्रो मेहनत गरेको तपाईँहरू उनीहरू?
अब बुझिदिँदैन त्यही त। अब हामीले मरिमरि यत्रो ढुङ्गा टिप्छौँ, यत्रो सेतो गिटी कुट्छौँ, एक महिना पनि एक हेक्टर पार्दैनौँ, त्यो बल्ल बल्ल जान्छ 4000।
ए
त्यो अनि उनीहरूले सस्तो खोज्छ के भनौँ। अब यो नेपालको सरकारले हामीलाई यति धेरै दुःख गरे तापनि हाम्रो दुःख शास्ति चाहिँ होइन उयो दिनुहुन्न, हेर्दैन।
एक त तपाईँले सरकारले पनि हेर्दैन, दोस्रो ठेकेदारहरूले पनि तपाईँहरूलाई के अरे मारमा पार।
600सम्म त लेबरको हामी खान्छौँ, अहिले भर्खर बढ्दैछ 700। बिहानदेखि खटेको बेलुका कति 5 बजीसम्म गर्छौँ।
जस्तो यो आफ्नै गर्नुहुन्छ कि अर्काको?
त्यो हाम्रो मर्म नै बुझिदिँदैन क्या सर हाम्रो।
सुन्नु न, जस्तो यो हजुरहरू आफ्नै हो कि अथवा अर्काको लेबर काम गर्नुहुन्छ तपाईँ?
आफ्नै हो तपाईँको, आफ्नै निकासी गऱ्यो होइन, अनि बेच्यो।
यो चाहिँ आफ्नै हो, आफै यसरी बोक्छौँ अनि चाहिँ आउनुहुन्छ।
ए अनि छोराछोरी कतिजना छन् हजुरको?
त्यही नै हो। मेरो एक भाइ एक बहिनी।
ए दुईटा छोरा पढाउँदैछन्?
हजुर।
ए भनेपछि श्रीमान के गर्नुहुन्छ?
श्रीमान उहाँ हो।
ए उहाँ नै हो श्रीमान?
हजुर, श्रीमान श्रीमती यसरी नै अब घरमा काम पायो भने घरमा काम गर्नु जान्छौँ, होइन भने यसरी नै खोला आयो भने ढुङ्गा टिप्छौँ, गिटी कुट्छौँ।
ए ए कति बजेदेखि कति बजीसम्म यस्तो काम गरिराख्नुहुन्छ तपाईँहरू?
अब सकिन्जेल सकेपछि एकछिन टिप्छौँ, फेरि भोक लाग्यो भने अब यसो खानासाना खान जान्छौँ, खाजाहरू खान्छौँ, फेरि पनि आउँछौँ।
जस्तो कतिजना छन् यहाँ यस्तो काम गर्ने तपाईँहरू जस्तै?
धेरै नै छ यो बस्तीको प्रायः जसो सबै हामीहरू एउटै हो, कोही नै यस्तो ठुलो
ए खोलामा गयो, पानी आएको बेला डिलमा ल्यायो ढुङ्गा होइन? ए
गाह्रो छ सर। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
ए
त्यो हाम्रो दिन्छौँ होइन, दिएपछि त उयो हेरेको त हेरेको हेरेको नेपालमा हेरिआएकै छ,
अब यहाँ त्यही त यहाँ पल्लोपट्टि यहाँ साबुन फ्याक्ट्री पनि खोल्ने कुरा गर्दै हुनुहुन्छ मेयर साहबले, रोजगारी पाउनुहुन्छ होला नि त।
थाहा भएन सर, त्यो त उहाँहरूले नै उहाँकै हातमा छ होइन।
खै सर, त्यो त
अब पाउनु नपाउनु भनेको चाहिँ उहाँहरूकै हातमा छ।
ए
हामीलाई हेर्छ होला र हामीलाई रोजगार दिन्छ होला र केरीमा त यही त होला हामीलाई त।
होइन,
अखरि तपाईँ हामी भनेको तपाईँको ढुङ्गा मुढा बोक्ने हो, त्यहाँदेखि भएन खारे देश जाने हो होइन, अर्काको ऋणमा बोकेर।
विदेश पनि बसेर आउनुभयो?
हजुर, 8 वर्ष मात्रै म मलेसिया
कति वर्ष बस्नु? कुन देश बस्नु? ए त्यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
त्यहाँ फ्याक्ट्रीमा, त्यही चाउचाउ फ्याक्ट्रीमा काम गरेँ होइन।
ए
त्यस्तै नेपालको अब एक विदेशको होइन।
ए हजुरको शुभ नाम के हो?
मेरो नरबहादुर राई हो, म धरान 20मा।
ए नरबहादुर।
हजुर, म 41
कति वर्ष पुग्नुभयो हजुर?
42।
वर्ष।
41 वर्ष। उहाँ श्रीमती है?
श्रीमती।
हजुर चाहिँ कति वर्ष पुग्, के नाम हो?
हामी एकै सालले हो, महिनाको जेठो कान्छो। मेरो नाम चाहिँ रमिता राई हो।
ए श्रीमान श्रीमतीको जिन्दगी चाहिँ यही ढुङ्गा
म भन्दा
यही हो,
बोकेर चलिरहेछ।
हजुर
यही हो, के गर्नु।
यही हो जिन्दगी होइन भने त?
हजुर।
यसमा चाहिँ हामी दुःख मान्नु हुँदैन कि
हजुर, दुःख त के मान्नु होइन, आफ्नै लागि आफ्नै भुँडीको लागि हो तपाईँको।
होइन? अलिकति नजिक।
अब काम गरेर त उयो नखा, अब काम नगरी चाहिँ नखानु अरे क्या सर।
अँ अँ
जति पनि हामीलाई ईश्वरले दिनुभयो नि हाम्रो हात खुट्टाहरू, काम चाहिँ गरेरै खानुपर्ने अरे, पसिना बगाएर चाहिँ खानै पर्ने। काम नगरी खायो भने चाहिँ त्यो चाहिँ के हुन्छ, सरापित हुन्छ अरे क्या। त्यसै कारणले अब श्रीमान श्रीमती अब हामी
अँ त्यो तपाईँ अँ
नराम्रो हुन्छ।
ल सरहरूलाई धन्यवाद है।
तिमीहरू पनि भोलिदेखि युट्युबमा आउँछ र नगर प्रहरी दिनका दिन आउँछ र तिमीहरूको
फेरि त्यसो चाहिँ नहोस् नि सर हामीलाई।
दिन्छ युट्युब पर्छ दिमाग।
अनि हामीले उयो सरहरूलाई बोलाएको होइन, सरहरू आफै आएर हाम्रो त्यसरी भिडियो गर्नुहुन्छ अनि के गर्ने त अनि?
तिमीहरूलाई अघि नै मेयर आउँदैछ, सरले त हुने नगर आउँदैछ भनेको हो कि होइन? म जबरजस्ती गरेर भोलिदेखि
अनि त्यो मेयरले अनि हामीलाई गरिब दुखीलाई के अरे उयो सेभ हुने बेलामा कसरी उठाउँछ होला त?
यस्तो नि, मेयरले पनि उसको गोजीबाट दिने कुरो आउँदैन, एकजनालाई दिएर हुँदैन।
त्यो त हामी त
नेपालको जनता 10 लाख छ भने 5 लाख गरिब छ, त्यो हो नि त।
हामी दुःख गर्नेलाई उसले त